जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। यहाँहरूलाई आजको यो भिडियोमा माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति पनि भनिन्छ, माघको 1 गतेको दिनमा हामीले के के चिज गर्नुपर्दछ त, के दान गर्ने, के खाने, यस दिनको महत्त्व के छ, स्नान कसरी गर्ने, विदेश हुनेले के गर्ने, स्वदेशमा हुनेले कसरी स्नान गर्ने लगायतका विषयहरूमा मैले चर्चा गर्दैछु। आउनुहोस् यो प्रस्तुतिलाई अगाडि बढाउँ। सर्वप्रथम त तपाईँ यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन परिरहेको छ भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, यो माघको 1 गते जुन दिनमा हामीले मकर सङ्क्रान्ति भनिन्छ, किनभने सूर्य नारायणले आफ्नो राशि परिवर्तन गरेर माघको 1 गतेको दिनमा मकर राशिमा जाने भएको हुनाले यो संयोगलाई मकर सङ्क्रान्ति भनेर भनिन्छ। जुन दिनबाट नै श्री सूर्यनारायण दक्षिणायन हुनुभएको सूर्यनारायण उत्तरायण हुनुहुन्छ। अब 6 महिनामा विशेषतः विवाह, व्रतबन्ध, घर पैँचो, विशेष यी काम्य कर्म गर्नको लागि अति उत्तम दिनको पनि प्रारम्भ हुन्छ। यो दिनलाई धार्मिक र सांस्कृतिक रूपमा पनि विशेष महत्त्व रहेको छ। यस दिनमा स्नान, दान, पूजापाठ, विशेषतः तिल र गुडका परिकारहरू खाने, दान गर्ने दिनको रूपमा पनि मानिन्छ। नेपालमा मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर यस पर्वलाई चिनिन्छ। नेपालमा माघे सङ्क्रान्तिमा विशेष गरी थारू समुदायहरूले माघी पर्वको रूपमा पनि मान्ने प्रचलन रहेको छ। धुमधाम एकदम यो थारू समुदायहरूको विशेष पर्व पनि रहेको छ। यस दिनमा चाकु, तिलको लड्डु, त्यस्तै गरी घिउ, तरुल र विभिन्न प्रकारका खानेकुराहरू खाएर पनि मनाइन्छ र धार्मिक रूपमा विभिन्न तीर्थस्थलहरूमा त्रिशुली, कालीगण्डकी लगायतका अन्य तीर्थस्थलहरूमा पनि गएर नुहाउने र यो पर्वलाई यो रूपमा पनि हामीले प्रयोग गरिन्छ। मैले अब यो माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति माघको 1 गते गर्नै पर्ने 5 महत्त्वपूर्ण कामको बारेमा चर्चा गर्दैछु। पहिलो नम्बरमा पवित्र स्नान। माघको 1 गते मकर स्नानको दिनलाई एकदमै महत्त्वपूर्ण स्नानको रूपमा लिइन्छ। शास्त्रमा बताइएको छ, माघे मासे गता स्नान यत्र पुण्यं प्रजायते स्नानं तत् सर्वतीर्थेषु फलदं पुण्यवर्धनं भनेर भनिएको छ। माघ महिनामा गरिने स्नान, माघको 1 गतेको दिनमा गरिने स्नान तीर्थ स्नान, सकेसम्म तीर्थमा गएर नुहाउने, नत्र घरमै नुहायो भने पनि तीर्थमा नुहाए जस्तै फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसले धर्म र पुण्यलाई पनि अझ वृद्धि गरेर लान्छ। त्यसकारणले आफ्नो घरको नजिकमा भएको पवित्र तीर्थस्थल, नदी, कुण्डमा गएर यो दिनमा स्नान गर्ने प्रचलन रहेको छ। बिहानै उठेर गएर यसले शरीर र आत्मालाई शुद्धि गर्छ भन्ने पनि विश्वास गरिन्छ। नेपालमा विशेषतः विभिन्न स्थानहरूमा त्रिवेणी, देवघाट, पाटन, ऋषिकेश जस्ता विभिन्न स्थानहरूमा पनि गएर स्नान गर्ने प्रचलन रहिआएको छ। तपाईँले पनि सक्नुहुन्छ, तीर्थमा गएर नुहाउनुहोस्, नत्र भने तीर्थको जल मिसाएर नुहाउनुहोस्। घरमा नै नुहाउँदाखेरिमा पनि स्वदेश विदेश जहाँ रहे तापनि यो दिनमा गरेको स्नान, स्नानं तत् सर्वतीर्थेषु फलदं पुण्यवर्धनं, तीर्थमा गएर नुहाए बराबरकै फल पाइन्छ भनिएको छ। बिहानै उठेर नभुलिकन नुहाउनु होला। नम्बर 2 पूजापाठ। के भनिएको छ त भने शास्त्रमा, माघे मासे भवेच्छेष्टं स्नानं दानं तथार्चनं सूर्यस्य विशेषेण पूजनं पापनाशनं भनेर भनिएको छ। माघ महिनामा स्नान गर्नाले, दान गर्नाले र सूर्यको पूजन गर्नाले विशेष शुभ फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसले सम्पूर्ण प्रकारको पापहरू नाश गर्दछ। सूर्य देवताको पूजन गर्ने र सूर्य देवतालाई पनि अर्घ चढाउने पनि नियम रहेको छ। बिहान ब्रह्म मुहूर्तमा उठेर नुहाइधुवाइ गर्ने, तीर्थमा गएर तीर्थको जलले नुहाइधुवाइ गर्ने, त्यसपछि उँधा उँधा सूर्यलाई तामाको कलशले सूर्यनारायणलाई सूर्यतिर फर्किएर पूर्वतिर फर्किएर जल चढाउने गर्नुहोला। यसले पनि शुभ फल प्राप्त हुन्छ। र अब नम्बर 3 मा मैले कुरा गर्छु दान गर्ने। के दान गर्ने त, दान गर्दा के मिल्छ त भन्ने कुरा शास्त्रमा बताइएको छ। माघे मासे महादेव यो दानं कुरुते नरः सपश्चात लभते सौख्यं जीवेद वर्ष शतं नरः भनेर बताइएको छ। माघ महिनामा जो व्यक्ति महादेव वा अन्य देवताहरूप्रति पनि श्रद्धा गरेर दान गर्दछ, जसले यो प्रकारको भगवानलाई सम्झिएर दान गर्दछ त्यसले जीवनमा सुख प्राप्त गर्दछ, दीर्घायुको लाभ गर्दछ भनेर बताइएको छ। त्यस कारणले यो बेलामा दान गर्नु अत्यन्तै शुभ हुन्छ। के दान गर्ने त? माघे मासे दिने दानम ब्राह्मणे वस्त्रभोजनम अक्षयं फलमाप्नोति यावत् चन्द्र दिवाकरौ भनेर शास्त्रमा बताइएको छ। के दान गर्ने त? माघ महिनामा ब्राह्मणलाई वस्त्र दान गर्ने, भोजन दान गर्ने। यसो गर्नाले चन्द्रमा र सूर्य यो पृथ्वीमा देखिन्जेल, ब्रह्माण्डमा रहिन्जेल त्यसले अक्षय पुण्य प्राप्त गर्दछ भनिएको छ। यो दिनमा विशेष गरेर तिल दान गर्ने, गुड दान गर्ने, घिउ दान गर्ने, कपडा दान गर्ने, भोजन दान गर्ने, यति दान गर्दाखेरिमा अक्षय पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। विशेष गरी वृद्धलाई, असहायलाई, ब्राह्मणलाई भोजन गराउनु, दान दिनु अत्यन्तै पवित्र हुन्छ। त्यसबाट इहलोकमा र परलोकमा समेत हामीले सुख, आनन्द र देवत्व प्राप्त गर्न सक्दछौँ। देवताको हामी छत्र छायामा बस्न पाउँदछौँ। नम्बर 4, परिकार खाने। विभिन्न परिकारहरू खाएर पनि यो पर्व मनाइन्छ। के के खाने त भन्दा तिलका लड्डु बनाउने, बिहानै उठ्ने पवित्र तरिकाले तिलका लड्डुहरू बनाएर खान सकिन्छ। चाकु खाने, घिउ खाने, तरुल खाने, त्यस्तै गरी सकरखण्ड जस्ता विशेष परिकारहरू यो माघको 1 गतेको दिनमा हामीले भोजन गरिन्छ। त्यस्तै गरी यी परिकारहरूले शरीरलाई जाडोमा ऊर्जा प्राप्त गर्दछ, ऊर्जा दिन्छ भन्ने विश्वास पनि रहेको छ। पुसको अन्त्यसँगै अब जाडो कम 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 हुँदै जान्छ अनि यो जाडोबाट पनि बच्नको लागि खानेकुराहरू खाने भनेर पनि यो पहिलेबाट आएको चलिआएको मान्यता, परम्परा र शास्त्रमा पनि बताइएको कुरा हो। त्यसकारणले हामीले यी खाले परिकारहरू खाएर यो माघी पर्व, मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति जे भने तापनि यो पर्व मनाउन सक्छौँ। नम्बर 5, सांस्कृतिक र पारिवारिक जमघटको पनि यो योग हो। अब कसरी गर्ने त? परिवार समुदाय मिलेर पर्व मनाइन्छ, हामी आफ्ना आफन्तकोमा जाने आउने गरिन्छ। यसबाट पनि पारिवारिक सँग हामीले आफ्नो रमाइलो पल बिताउन पाउँछौँ। थारू समुदायहरूले यसलाई अझ विशेष रूपमा मनाउने भएको हुनाले सांस्कृतिक नाचगान प्रस्तुत गर्ने चलन पनि रहेको छ र विभिन्न स्थानमा माघे सङ्क्रान्ति मेला महोत्सवहरू आयोजना हुन्छन् र यसबाट पनि हामी त्यहाँ गएर सहभागी बनेर अनि त्यसको मनोरञ्जन लिन अनि यो चाडको अझ गरिमा बढाउन पनि सकिन्छ। दर्शक मित्र, यहाँहरूले पनि विशेषतः माघको सङ्क्रान्तिमा स्नान गर्नु, सूर्यको पूजा गर्नु अनि दान गर्नु, जस्तो तिल, सक्खर यी चिजहरू दान गर्नु अत्यन्तै पवित्र र उत्तम मानिन्छ, सर्वश्रेष्ठ मानिन्छ। त्यस कारणले माघको 1 गते नबिर्सिकन स्नान गर्नुहोला। नम्बर 1, आफ्नो घरमै स्नान गर्दाखेरिमा समेत तीर्थमा गएर स्नान गरे बराबरको फल मिल्छ भनेर शास्त्रमा बताइएको अघि श्लोक पनि मैले बताएँ। त्यस कारणले स्नान दान गरौँ र माघी पर्व मनाउँ। सम्पूर्णमा अग्रिम रूपमा यो माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी पर्व जे भने तापनि यो पर्वको हार्दिक मङ्गलमय शुभकामना। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, अवश्य पनि यहाँप्रति आभारी छु र यो भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।